नीति बनाउँदाखेरि जुन शब्द चयन गर्यो अपाङ्ग मैत्री भनेर भन्नुभयो होइन, अपाङ्ग नभनिकन त्यसलाई अपाङ्गता मैत्री भनेर भन्नुपर्छ। उहाँहरूको मर्मलाई पनि हामीहरूले बुझ्नुपर्छ जस्तो लाग्यो। र अर्को विपद व्यवस्थापन समिति, विपद सम्बन्धी जुन पुनरुत्थानको लागि नगरपालिकाले जुन नीतिमा पेश गर्नुभयो त्यसलाई धेरैवटा वडामा जुन समिति छ त्यो समितिलाई क्रियाशील गर्नको लागि नगरपालिकामा मात्र नभइकन सम्पूर्ण वडामा पनि विपद पर्दाखेरिको लागि जुन सामान सामग्रीको आवश्यक पर्छ त्यो सामग्री धेरैवटा वडामा उपलब्ध गराउने कुरा पनि नीति तथा कार्यक्रममा आएर बजेटको पनि व्यवस्थापन गर्नको लागि मैले यहाँ समक्ष कुरा राखेँ। अर्को खेलकुदको विषयमा बिदुर नगरपालिकामा धेरै क्लबहरू छन्। सबै क्लबले खालि यो खेल खेलाउने बेलामा मात्र आर्थिकका कुराहरू यताउता धेरै सहयोग नगरपालिकासँग लिएर वडाबाट लिएर सञ्चालन गर्दै आइरहेका छन् र त्यस्ता क्लबहरूलाई चाहिँ नियमन गर्न आवश्यक छ। कति क्लबहरू अहिलेसम्म नगरपालिकामा या प्रशासन कार्यालयमा दर्ता भएर त्यसलाई चाहिँ रिन्यू गराएर चलाइरहेका छन् कि छैनन्, उहाँहरूको अडिट भएका छन् कि छैनन्, सम्पूर्ण कुराको लेखाजोखा राखेर नगरपालिकाले आफ्नो अधिकार प्रयोग गरेर त्यसलाई व्यवस्थापन गर्नुपर्ने देखिएको छ। शिक्षामा चाहिँ धेरै कुरा यो आबमा बिदुर नगर प्रमुखले इनिसिएसन लिएर अगाडि बढेको कुरा सर्वविदितै छ। गर्दै गर्दाखेरि सत्यापनको कुरा गर्दै गर्दाखेरि हामीहरूले जुन किसिमका विद्यालय हो, आबी हो या मावि हो, त्यो किसिमका त्यो विद्यालयलाई चाहिने जनशक्ति अथवा भन्नै पर्दाखेरि त्यो स्कुलमा आबी हो भने त्यो स्तरका प्रधान अध्यापक र मावि हो भने त्यो स्तरका शैक्षिक भएका प्रधान अध्यापकहरूलाई व्यवस्थापन गर्नुपर्ने कुरा यो नीतिमा नै कडाइका साथ आउनु पर्यो। र अर्को आर्थिक ऐनमा मैले धेरै कुरा राखिनँ, यसमा चाहिँ सुझाव दिएको थियो, सायद छुट्नुभयो होला। नक्सा पास गर्दाखेरि भवनहरू बस्ने आवासीय घर हो कि कर्पोरेट भवन हो, त्यसको चाहिँ राजस्वको दर एकदमै देखिएन मैले। कर्पोरेट बिल्डिङको राजस्व त्यही अनुसारको नै हुनु पर्यो, किनकि कमर्सियल बिल्डिङहरूले कमाउने भएको हुनाले त्यसको राजस्वको दर अलि बढ्यो भने यसले नगरपालिकाको लक्ष्यलाई पुरा गर्नेछ।
तर हामीले कार्यान्वयन गर्न कसरी अगाडि बढेका छौँ, हिजोको नगरसभा 13 र 14बाट सिकेर आज 15 आउँदाखेरिको अवस्था के हो हामीले बुझ्नुपर्ने कुरो त्यो छ। यसमा नीति तथा कार्यक्रममा धेरै मिठा कुरा छन्, राम्रा पनि छन्, एकदम स्वागतयोग्य पनि छन्। तर हिजो पनि हामी भन्छौँ एउटा साधारण हामीले जस्तै कोसेली घर भन्ने हामीले बनाएको थियो बिदुर नगरपालिकाले। हिजो कोसेली घर सञ्चालन गर्छु भन्दाखेरि आज त्यहाँ पुलिसको बस्ने एउटा बिट भइरहेको छ। जस्तै हिजो हामीले नीति तथा कार्यक्रममा भनेको थियो वर्षाला हामी सञ्चालन गर्छु भन्छ, वर्षाला अहिले पनि व्यवस्थित भइरहेको अवस्था छैन, जुन कि नीति तथा कार्यक्रममा आउँछ त्यसलाई कार्यान्वयनमा गइरहेको छैन। जस्तै यहाँ अहिले एउटा राम्रो नीति तथा कार्यक्रममा आएको छ, सरकारी स्कुलहरूमा पढ्ने सम्पूर्ण विद्यार्थीहरू, हाम्रो कर्मचारी लगायत नगरपालिकाका कर्मचारी लगायत हाम्रा विद्यालयका शिक्षक शिक्षिकाहरूले सम्पूर्णले आफ्नो सरकारी स्कुलमा व्यवस्थित रूपले पढाउनुपर्छ अनिवार्यता भनेर लेखेको छ। यसको कार्यान्वयनको चुनौती छ, यसमा हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ? यो नीति तथा कार्यक्रममा लेख्ने मात्र हो कि यसले हामीलाई कार्यान्वयन गर्ने हो? जस्तै नुवाकोट ऐतिहासिक नुवाकोट दरबार खानेपानी भनेर हामीले जुन आज नीति तथा कार्यक्रममा आएको छ, बिदुर नगरपालिकाले अहिलेसम्म नुवाकोट दरबार खानेपानीलाई कति रुपियाँ राखेको छ? हिजो पनि हामी वडाबाट समन्वय गरेर हामीले प्रदेश सरकारबाट ऐतिहासिक नुवाकोट दरबार खानेपानीलाई क्रमगत रकम आउँदाखेरि आइरहेको छ र अहिले पनि आएको छ। अस्तिको हामीले प्रदेशमा पठाउँदाखेरि यो लेखौँ भनेर एक नम्बरमा लेखेर पठाए, अहिले प्रदेशबाट 26 लाख आएको छ। म तपाईँलाई के भन्न चाहन्छु भने नुवाकोट यस्तो ऐतिहासिक तथा धार्मिक क्षेत्र हो, त्यो नुवाकोटले नै नुवाकोट जिल्लाको परिचय दिन्छ भने त्यो ठाउँमा अहिलेसम्म पनि खानेपानीको कुलता छ। यो हाम्रो तर नीति तथा कार्यक्रममा लेख्ने मात्र हो कि यो बिदुर नगरपालिकाले ऐतिहासिक नुवाकोट दरबारलाई रकम छुट्याउँछ। अहिलेसम्म तपाईँहरूले देख्नुभएको छ नुवाकोट दरबार खानेपानीलाई नुवाकोटलाई अहिलेसम्म बिदुर नगरपालिकाले तेस्रो वर्षमा पुगेको छ, 1 रुपियाँ दिएको छैन। त्यही भएर म यसलाई पनि तपाईँलाई ध्यान गराउँदै यो त नीति तथा कार्यक्रममा लेखेको कुरो गुणागत रूपले जति सुन्दा र हामीले जुन बुझ्दाखेरि राम्रो छ, यसलाई पूर्ण रूपले कार्यान्वयन होस् भन्ने अनुरोधसहित सम्पूर्णमा नमन गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद।
यसमा चाहिँ चन्द्रज्योति स्कुलको चाहिँ लगभग तपाईँको 143 रोपनी जग्गामा अहिले प्रदेश स्तरीय मदन भण्डारी प्रदेश स्तरीय रङ्गशाला बनेको छ, जसले चाहिँ लगभग लगभग 19 रोपनी चान्चुन जग्गा चाहिँ उपयोग गरेको छ र त्यस्तै गरी गल्छी मैलुन सडक अन्तर्गत पनि लगभग लगभग 30-40 रोपनी जग्गा त्यस सडकले काटेको हुँदा र अब फेरि पनि हामीले जुन भारतीय एम्बेसीबाट चाहिँ ट्रमा सेन्टरको लागि 5-7 रोपनी जग्गा हामीले माग गरिरहेको हुँदा त्यस स्कुलमा रहेको जुन एउटा अचल सम्पत्ति थियो त्यो अहिले रित्तिँदै गएको अवस्था छ। त्यस अवस्थाले गर्दाखेरि त्यो स्कुलको लागि चाहिने आवश्यक पुँजी भोलि गएर समस्यामा पर्ने र हुँदा केही रकम चाहिँ यस नगरबाट एउटा वार्षिक रूपमा चाहिँ उपलब्ध गर्न सकियो भने स्कुलको एउटा साना साना कुराहरू पनि नगरसम्म ठोकिन आइहाल्न पर्ने हुन्छ र त्यस कारणले गर्दा त्यो विषयमा चाहिँ ध्यान आकर्षण गराउन चाहे। र अर्को कुरा, यही बिदुर नगरपालिका वडा नम्बर 5 को वडाको आँगनमै रहेको चौरी माध्यमिक विद्यालयमा चाहिँ न प्रदेशबाट विनियोजित बजेट न त्यहाँ पर्यो, न हामीले नै समावेश गर्न सक्यौँ, हामी अरू अरू कुरामा अल्झ्यौँ। त्यसै कारणले गर्दा हामीले यस नगरकामा रहेका हरेक विद्यालयको अहिले भौतिक संरचनाहरू एकदमै यति राम्रा देख्न सकेका छौँ, तर त्यो चौहाडी स्कुलमा यति समस्या छ।
के गरेर तिमीले जुम गरे हो त्यो?
भौतिक संरचनाले गर्दाखेरि विद्यार्थीको पठन पाठनमा प्रत्यक्ष प्रभाव पर्ने हुँदा त्यस चौहाडी पब्लिक माविलाई पनि केही रकम छुट्याएर अगाडि बढ्न पाए थप विद्यार्थीको शैक्षिक स्तर अगाडि बढ्थ्यो भन्ने लाग्छ।
सेडाई सरलाई पनि बारम्बार भनिरहेको छु, यो 1 करोड 50 लाखमा 1 करोड 50 लाख थोरै करको वृद्धिमा चाहिँ हामीले गत वर्ष 2 वर्ष सायद भयो होला, हामीले करको लागि देवीघाट बिदुर 5 भित्र पनि पसलहरू, नयाँ पसलहरू धेरै खोलेका छन् र दर्ता नभएका भएका सबै पसलहरूलाई निगरानी राखी करको दायरामा ल्याउनु हुनको लागि मैले बारम्बार अनुरोध पनि गरेको छु। यसलाई पनि यथाशीघ्र चाँडैभन्दा चाँडै गरिदिन अनुरोध गर्छु। किनभने तपाईँको मैले भोगेको चाहिँ योजना शाखामा हामीले कतिपय वडाका कामहरू लिएर गयो भने योजनाले अहिले एउटा के नियम बनाइदिएछ भने जुन काम भएको छ स्वयं नगरमा भएको पसलको दर्ता भयो भने मात्र बिल भुक्तानी हुने भएको हुँदा अलिकति कठिनाइ पनि भयो। किनभने बिदुर 5मा तपाईँको सामान किनेको हुन्छ, अब अन्तबाट बिल ल्याएर चाहिँ तपाईँको त्यहाँ मेलमिलाप गर्नुपर्ने रहेको अवस्था छ। किनभने भएको पसलमा हामीले चाहे त्यो बत्ती बिलको होस् चाहे सिमेन्ट रडको होस्, त्यो तपाईँको बिदुर नगरपालिकाभित्र भएको पसलहरू दर्ता भयो भने हामीलाई पनि त्यहाँ गएर सहजीकरण हुन्छ। र अर्को कुरो, यो सिटिजन बैङ्क, देवीघाटको सिटिजन बैङ्क अगाडि तपाईँको एउटा पुरातात्विक विभाग अन्तर्गत पर्ने एउटा पार्टी एकदम जीर्ण, भूकम्प पछाडि पनि एकदम जीर्ण अवस्थामा छ र नाग मन्दिर तपाईँको त्यहीँ छ पुरातात्विक विभाग अन्तर्गत। तपाईँको जहाँ कि 2 मिटर खन्यो भने बुद्धको मूर्तिहरू अहिले पनि निस्किन्छ। त्यसलाई मैले बारम्बार गत वर्ष पनि उठाएको थिएँ, त्यसलाई वाल निर्माण गरेर त्यसलाई चाहिँ एउटा सहजीकरण, त्यसको लागि एउटा संरक्षण गरिदिनुपर्छ भनेर मैले भनिरहेको छु। र तपाईँको लच्याङको हाम्रो दाजुहरू जुन रथ लिएर आउँदाखेरि धामीलाई बोकेर रथ मन्दिर र दिदी भैरवी मन्दिर, जालपा देवी मन्दिर चाहिँ तपाईँको मेलमिलाप त्यो वैशाख पूर्णे जात्रामा हुँदाखेरि धामी र ती लच्याङका दाजुभाइहरू चाहिँ त्यो पार्टीभित्र बसेर खाजा र खाना खाने बेलामा तपाईँको त्यो अवस्था, त्यो जीर्ण अवस्थामा रहेको छ, त्यो पार्टी पनि अझै पनि मर्मत भएको छैन। मैले यो पनि बेला बेलामा जानकारी गराएँ। र अर्को नगर प्रहरी बिचरा हाम्रो कर बढाउने भन्नुहुन्छ, नगर प्रहरीलाई जति सक्दो मनोबल नबढाइकन कर बढ्दैन, किनभने बिचरा उहाँको भत्ता दिनको 300 रुपियाँ त्यहाँ हुँदो रहेछ, अहोरात्र नभनी खटिरहेको हुन्छ उनीहरू, यता कुद्यो उता कुद्यो, 20 लिटर पेट्रोल एक महिनामा एउटा बाइक बिग्रन्थ्यो बेलकोट गढीको 8, बिचरा बाटो हेर्नु भने हामी हिँडेर गयो भने राम्रोसँग त्यो पार गर्न सक्दैन त्यो 500 मिटर। तिनीहरूको उहाँहरूको पनि सम्बोधन माग गर्दैन बिचरा, हजुरहरूलाई भन्नु नसके मलाई पनि बेला बेलामा यसो जनगुनासो जस्तो दाइ हाम्रो पनि यसो समस्या छ, तपाईँले नगरसभामा उठाइदिनु होला, हामीलाई पनि कम अलिकति भत्ता बढ्यो भने हाम्रो पनि मनोबल बढ्छ भन्ने कुराहरू मैले सुनेको हुँदा मैले कुरो राखेँ। र अर्को गत वर्ष यो भूमिहीनको लागि हामीले वडा वडा हुँदै हामीले टिपेको थियौँ, त्यो कहाँ अहिले हामीले नगर स्तरमा त पठाइसक्यौँ। भूमिहीन सुकुम्बासी र यो हामीले सम्पूर्ण हामीले वडाबाट सम्पूर्ण यो प्रक्रिया अगाडि बढाएर नगरपालिकाको पठाएको थियौँ। अब त्यो सुकुम्बासी भूमिहीन के कहाँ पुग्यो यो पनि यसलाई पनि निरन्तरता हुने हो होइन, त्यो जानकारी गराउन पायो हुन्थ्यो।
बाँझो जमिनलाई सदुपयोग गर्नको लागि नगरपालिकाबाट बजेट अनुदान स्वरूप दिने भन्ने कुरा पनि आयो। जहाँ आफूले खेती गरेको जग्गाहरू रोपेपछि उखालेर फालिदिने, फलेपछि पनि टिपेर खाइदिने र त्यतिबाट बचेको पनि घरमा ल्याएर भण्डारण गरेको पनि सबै नष्ट गर्ने स्थिति भएको हुनाले गर्दाखेरि कृषकहरू प्रत्येक दिन रोइरहेका छन्। तपाईँको नगर भनेको कृषि प्रधान नगर हो। कृषिमा चाहिँ बाँचिरहेका नगरवासी भएको हुनाले गर्दाखेरि अधिकांश कृषकको हितमा अहिले पनि बजेटले, यो नीति तथा कार्यक्रमले छोएन भन्ने मलाई लागेको छ। म त्यसैले यहाँलाई सभाध्यक्षज्यूलाई एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु, बाँदर समस्या होइन, समाधान खोजिएन। समाधान त छ नि, कुनै पनि विषयको समाधान नहुने भन्ने संसारमा छँदै छैन। हामीले समाधानतर्फ लागेनौँ। बाँदर विज्ञहरू मगाउँ, कृषकहरू मगाउँ, त्यसका दाता, त्यसका भन्न सबै विषय छलफल भएर एउटा निष्कर्ष निकालौँ। बाँदरलाई स्थानान्तरण गर्न सकिन्छ, बाँदरलाई नियन्त्रण गर्न सकिन्छ, बाँदरलाई भन्न त्यसलाई चाहिँ अब के हो त्यो विज्ञहरू राखेर छलफल गरेर यसको चाहिँ समाधानको उपाय गरियो भने हामीले अनुदान होइन, कृषकहरू आज प्रत्येक मकैको बोट समातेर बस्नु परेको स्थिति छ। उनीहरूको समय त्यत्तिकै खेर गइरहेको छ। प्रत्येक मकैको बोट समातेर बस्ने हो कि अरू काममा लाग्ने हो, क्रिएटिभ काममा लाग्ने, कृषकहरूलाई मुक्ति दिलाउनको लागि यदि कृषकहरूको माया गर्नुहुन्छ भने मेयर साहब, तपाईँले यसपालि यो नीति तथा कार्यक्रममा समेटेर कृषकहरू हकहितको समाधानको लागि तपाईँले निश्चय नै यो बजेट तर्जुमा गर्नुहुनेछ र बाँदर नियन्त्रण गर्न त तपाईँ लाग्नुहुनेछ भन्ने आश राख्न चाहन्छु। र अर्को यहाँ धेरै हाम्रा सभाका सभासद सदस्यज्यूहरूले अब धेरै पालिकाहरू धेरै विकास निर्माण भएका छन्, हामीलाई अध्ययन अवलोकनको लागि चाहिँ लगिदिए हुन्थ्यो भन्ने सबैको मैले भावना समेटेको हुनाले गर्दाखेरि अन्तर नगरपालिका अध्ययन अध्यापनको लागि, अध्ययन भ्रमणको लागि, अवलोकन भ्रमणको लागि हाम्रा सभासद सदस्य, वडा सदस्य मित्रहरूलाई भ्रमणको लागि व्यवस्था यो नीति तथा कार्यक्रममा जोडियोस् र बजेट विनियोजन गरियोस् भन्ने अनुरोध राख्न चाहेँ। र अर्को राजस्वतर्फ जम्मा 1 करोड 50 लाखको राजस्व यो घर बहाल करबाट उठेको देखियो, त्यो एकदम न्यून। यहाँ चाहिँ के भने व्यापारीहरू पनि कर छल्न खोज्ने र घरवालाहरू पनि कर छल्न खोज्ने भएको हुनाले गर्दाखेरि हाम्रो ठुलो राजस्व चाहिँ त्यसमा गुमिरहेको छ। सभाध्यक्षज्यू, त्यो राजस्व खोतल्नको लागि चाहिँ हामीले जसरी बालेनको नगरमा अहिले चाहिँ ठुलो टिम बनाएर घर घरमा, दैलो दैलोमा, पसल पसलमा, सटर सटरमा पुग्नु भएको छ, त्यहाँको त्यो फिजिकल स्टेट हेरेर गरेर त्यहाँ चाहिँ सम्भावित क्षेत्रहरूमा चाहिँ हाम्रो पनि यो नगरको नगर प्रहरी भन्दा पनि पूर्व चाहिँ हाम्रो प्रहरी अथवा आर्मीबाट आउनुभएका रिटायरहरूलाई राखेर जसरी राजु पाण्डेले गर्नुभयो त्यसै गरी गरेर हामीले चाहिँ घर घरमा पुगेर त्यो गर्न सक्यौँ भनेदेखिबाट हाम्रो ठुलो राजस्व चाहिँ हाम्रो नगरपालिकामा आउनेछ भन्ने, त्यसको लागि चाहिँ हामीले ठुलो आँट गर्नुपर्नेछ। यति।